प्रज्ञा संवाद हरेक मङ्गलबार।
हाम्रो 25,525।
25,525।
25।
यो हाम्रो रिचेन शेपा दोर्जे गुम्बा सबैभन्दा पुरानो, 800 वर्ष प्लस भयो।
हाम्रो लाप्चीको मात्र होइन, हाम्रो दोलखाको मात्र होइन, हाम्रो सबै नेपाल हिस्ट्रीले लेख्नेको यहाँ लाप्चीमा लेखेको।
हजुर, उहाँले।
हो, उहाँले यहाँ लाप्चीमा लेखेको।
नै ठुलो महत्त्व बनाउनु भएको छ। 4000 मिटरदेखि 4200 मिटर।
यहाँ गुफा बस्ने ठाउँ, मिलारेपाको धेरै गुफा बस्ने गुफा भरिवटा यहाँ लाप्ची मात्र हो, अर्को धेरै छैन।
लासो खेन्पोला, टासी देलेक।
हो, टासी देलेक।
लासो ला। अनि हजुर आराम हुनुहुन्छ खेन्पोला?
आराम, हो, आराम छ।
लासो खेन्पोला, हजुरलाई हामी यति बेला हाम्रो टेलिभिजन प्रज्ञा संवादमा स्वागत गर्दैछौँ।
हजुर, thank you.
आराम हुनुहुन्छ?
आराम छ, हजुर।
हजुर। आदरणीय दर्शकवृन्द, यति बेला हामी दोलखा जिल्लाको लाप्ची भन्ने ठाउँमा छौँ। यो हामी हाई अल्टिट्युडको हिसाबले हेर्दाखेरिमा 4000 मिटरदेखि 4200 मिटरसम्मको आकलन गरिएको छ। यति बेला हामीसँग हुनुहुन्छ रिन्चेन शेपा दोर्जे गोम्बा एन्ड मेडिटेसन सेन्टरका खेन्पोला, खेन्पोला कोन्चोक ङोन्डुप बुद्ध। हजुरलाई हामी यो ठाउँमा देख्दाखेरि एकदमै खुसी भएको छौँ खेन्पोला।
हजुर।
हजुर, लासो। अब सबैभन्दा पहिला चाहिँ म हजुरलाई जुन यो हाम्रो गुम्बाकै नामबाट, होइन, कुरा अगाडि बढाउन चाहन्छु।
हजुर,
हाम्रो गुम्बाको नाम रिचेन शेपा दोर्जे गुम्बा एन्ड मेडिटेसन सेन्टर भनेर रहन गएको छ। र यो गुम्बाको नामको अर्थ के लाग्छ, अनि यो कसरी यस्तो नाम रहन गयो र कहिलेबाट यो स्टार्ट भयो, यसको ब्याकग्राउन्ड बताइदिनु पनि म अनुरोध गर्छु।
हजुर। सबैले अनि नमस्ते। अनि यहाँ हाम्रो दोलखा जिल्ला अनि लाप्ची अनि रिचेन अनि गुम्बा एन्ड मेडिटेसन सेन्टरको हाम्रो यहाँ ध्यान केन्द्र हो। त्यो नाम किन हाम्रो त्यो बेला त्यो ठाउँको त्यो चक्रसम्वरको त्यो गोदावरी त्यो ठाउँ हो। त्यो बेला मिलारेपा यहाँ आएछ। मिलारेपाको यो लुगा कपडा पेन्दैछ न, कपडा।
हजुर।
कपडाको हाम्रो त्यो टिबेटमा कुराको क्या बोल्छ, त्यो कपडाको रे बोल्छ, रे। त्यो रे यसो पेन्नेकोलाई नि त्यो रे, त्यो पेन्ने मान्छे त्यो ध्यान गर्ने ठुलो त्यो मिलारेपा होइन, त्यसलाई रेछेन बोलेछ, रेछेन, रेपा छेन्पो त्यो मान्छेको त्यो ध्यान गर्ने ठुलो मान्छेले त्यो रेपा छेन्पो, त्यसले रेछेन शेपा दोर्जेको क्या है, यो मिलारेपाको नाम हो। मिलारेपा, रेपा छेन्पो शेपा दोर्जे मिलारेपाको नाम हो। अर्को नाम मिलारेपा बोल्छ, शेपा दोर्जे बोल्छ, सेम। त्यो नाम बोल्छ, त्यो रेछेन शेपा दोर्जे। त्यो नाम राखेको छ यो गुम्बाको नाम।
हजुर, यसको मतलब हामी जेचुन मिलाले जुन सेतो कपडा यसरी लगाउनुहुन्थ्यो, त्यस कारणले यो गुम्बाको नाम पनि रेछेन भनेर रहन गयो।
रेछेन।
ठुलो छेन्पो भनेको ठुलो, एकदमै ठुलो योगी, महायोगीले सेतो लुगा लगाएर ध्यान बस्नुभएको ठाउँ भनेर रहन गयो।
हजुर, हजुर। शेपा दोर्जेको मिलारेपाको नाम हो।
मिलारेपाको नाम।
नाम हो।
मिलारेपा शेपा दोर्जे यो ठाउँमा बस्नुभएको भन्ने अर्थमा पनि हामीले यो गुम्बाको नाम हामीले राख्यौँ।
हजुर।
हजुर। हस् ल खेन्पोला, अब हामी यसमा अलिकति ब्याकमा जाउँ।
हजुर।
यो गुम्बा इस्टाब्लिस अथवा स्थापना कहिले भयो र जसरी मिलारेपा आयो, मिलारेपाको टाइम हामीले हेर्दाखेरिमा अलमोस्ट अब त्यतिखेर 900 वर्ष,
935 वर्ष भयो।
हजुर, 935 वर्षको हाराहारीमा पुगेको छ।
हजुर।
होइन? र यो गुम्बा चाहिँ कहिले कसरी स्थापना भयो, कसले स्थापना गर्नुभयो, जेचुन मिलाकै पालामा स्थापना भएको हो अथवा पछि कसैले गर्नुभएको हो?
जेचुन मिला आउने बेला त यहाँ गुम्बा त छैन, त्यो गुफा छ, गुफा। त्यो गुफा जेचुन मिलारेपालाई त्यसो घर चाहिँदैन। त्यो गुफामै ध्यान गर्दैछ। त्यसैले हुन्छ पछि जेचुन मिलारेपा त्यो पछिको हाम्रो ड्रिकुङ काग्युको जिग्तेन सुम्जी गोम्बो अघि भनेछ न तपाईँले, त्यो दुन्जी यरुबाट त्यो आएपछि यहाँ गुम्बा बनेछ। त्यो बेला अलिकसम्म कति वर्ष भयो, अनि 810 वर्ष भयो। त्यसले अनि दुन्जी यरुबाट यहाँ गुम्बा बनेले यो स्टुडेन्ट सबै यहाँ ध्यान गरेछ। त्योसम्म अहिलेसम्म गुम्बा बनेले त्यो रेक्छिन गुम्बा भयो।
लासो ला।
खेनपोला, अघि हजुरले हामीले अफ the रेकर्डमा कुरा गरेको थियौँ थोरै, होइन? हाम्रो फर्स्ट ड्रिगुङ काग्युको गुरुले, उहाँको डिसाइपल।
हो, जिग्तेन सुम्की गोम्पो।
हजुर, जिग्तेन सुम्की गोम्पोलाई यहाँ पठाउनुभयो।
यहाँबाट दोर्जी यरुबाट यहाँ पठाइदिएपछि त्यो अहिलेसम्म त्यो ध्यान गर्ने त्यो गुम्बा भयो, त्यसो त्यो धेरै मान्छे भयो।
त्यस बेलादेखि अहिलेसम्म लगातार रूपमा ध्यान यो गुम्बाबाट ध्यान गराइरहेको छ।
हजुर, हजुर।
मलाई के जान्नु मन लाग्यो भने, अब जेचुन मिलाको पालामा त अब जेचुन मिलाको त असाध्यै धेरै अब डिसाइपलहरू हुनुहुन्थ्यो। त्यस पछाडि कग्यु इस्टाब्लिस भइसकेपछि, कग्युको स्थापना भइसकेपछि अझै बढी, त्यसमा पनि अब खास गरी हामीले कग्युको स्थापना हेर्दाखेरिमा गम्पोपाको पालादेखि तल आइसकेपछि विशेष कग्युको स्थापना भएको देखिन्छ।
ठिक छ, ठिक छ।
र
त्यो हाम्रो त्यो टिबेटमा त मार्पा लोचा होइन?
हजुर, हजुर।
मिलारेपाको टिचर त्यसले अनि नारोपा हिन्दूको होइन?
हजुर, इन्डिया।
इन्डियाबाट त्यो मार्पा लोचाले त्यो कग्युपाको त्यो छो ल्याएर टिबेटमा आउँछ। त्यो टिबेटमा मार्पा लोचाले मिलारेपा दिएको, त्यो मिलारेपा धेरै ध्यान गरेछ, त्यो नाम ठुलो भयो।
लसो ल, लसो ल। मार्पा लोचावालाले इन्डियाबाट सिद्ध, महासिद्ध तिलोपा, नारोपा हुँदै उहाँबाट ज्ञान लिनुभयो। त्यति मात्रै होइन, उहाँले धेरै सरह कुकुरिपादेखि लिएर मैत्रीपा नागार्जुनसँग पनि उहाँले ज्ञान लिनुभएको थियो। र त्यही ज्ञान पछि आएर जेचुन मिलालाई सम्पूर्ण ज्ञान चाहिँ उहाँले दिनुभयो, होइन खेनपोला? अनि त्यस पछाडि जेचुन मिलाले पनि हाम्रो गम्पोपालाई यो सबै
जेचुन मिलाको गम्पोपा, रेचुङपा सबै जेचुन मिलाको त्यो स्टुडेन्ट हो।
लसो ल। अब हामी कुरा जोडौँ हजुरले दोर्जी हजुर, दोर्जी यरुको कुरा गर्दाखेरिमा उहाँको पालामा कति जति यहाँ उहाँको चेलाहरू हुनुहुन्थ्यो?
दोर्जी यरुबाट।
के छ?
धेरै छ। यो बेला त हाम्रो त्यो यहाँ लाप्चीको यसो छ, त्यो हाम्रो 25,525।
25,525।
25।
त्यति धेरै उहाँको चेलाहरू यो ठाउँमा हुनुहुन्थ्यो।
होइन, यहाँ आएछ, मेन त यहाँ हो।
हजुर।
त्यो बेला यहाँ ठाउँ मात्र होइन, त्यहाँ हाम्रो लामबागड, त्यहाँ नुब्री, चुम, त्यहाँ फाला, यहाँ सबै यो स्टुडेन्टको मेन दोर्जी यरुबाट त यहाँ बस्नुहुन्छ।
हजुर, हजुर।
त्यो सबै उता ड्रिगुङ जिग्तेन सुम्की गोम्पोलाई उता टिबेटबाट पठाइदियो।
ए हजुर, उहाँबाट पठाउनुभयो। त्यस पछाडि यति धेरै चेला हुनुभएको गुरुको रूपमा चाहिँ उहाँ दोर्जी यरु, हजुर, उहाँ चाहिँ चिनिनुहुन्छ। हजुर। अनि अर्को कुरा मलाई सोध्न मन लागेको कि खेनपोला, जस्तै भनौँ न, उहाँको पालामा त्यति धेरै चेलाहरू हुनुहुन्थ्यो।
हजुर।
अनि त्यस पछाडिका दिनहरूमा जस्तै हाम्रो कति धेरै डिसाइपलहरू अथवा चाहिँ यहाँ छाम्पाहरू पाल्नुभयो होला, यसको रेकर्डहरू हजुरलाई केही टेन्टेटिभ भनौँ न, होइन, रूपमा, सरदर रूपमा के छ आइडिया? अहिलेसम्म यहाँ छाममा बस्नुभएकाहरूले कति सिद्धत्व प्राप्त गर्नुभयो, सिद्ध बुद्ध बनिसक्नुभयो, होइन? किनभने यो ठाउँ चाहिँ एक असाध्यै पुण्यभूमि हो नि। हाम्रो इच्छा के हो भने अझै पनि हामी झन् झन् कलियुगमा प्रवेश गर्दैछौँ, धेरैभन्दा धेरै मान्छेहरू यो ठाउँमा आएर सिद्धत्व प्राप्त गर्नुहोस् भन्ने नै हाम्रो चाहना हो नि त। त्यसमा के छ, हजुरले हाम्रो दर्शकहरूलाई बताइदिनु भयो भने चाहिँ उहाँहरूलाई पनि यो ठाउँमा आउने र फेरि छाम बसेर अथवा रिट्रिट बसेर, ध्यान बसेर सिद्ध बुद्ध हुने चाहना पलाउँछ कि होइन, कि बिचमा उहाँको चेला जेचुन मिलाभन्दा पछाडिका कति धेरै हाम्रो भनौँ, चाहे ड्रिगुङ भनौँ अथवा जुनसुकै परम्पराको छाम्पाहरू यहाँ आएर ध्यान बसेर अलिकति ठुलो ठुलो गुरु भएर निस्किनु भएकोहरू के छ, त्यो बारेमा बताइदिनु न।
हजुर। यहाँ जेचुन मिलारेपा त्यसपछि हाम्रो ड्रिगुङ कग्युको दोर्जी यरुबाट आएछ, त्यसपछि स्याप्कार छुक्रुङ राङड्रुल आएछ, अनि चाङ्ग्यु हेरुका आएछ, मिलारेपाको यो हिस्ट्री लेख्ने छ न, यहाँ लेखेको हो त धेरै ठुलो मान्छे आएछ न। त्यो धेरै हाम्रो त्यो यहाँसम्म अलि हाम्रो ड्रिगुङ कग्युको यहाँ दुन्जिन त्यो अलि 43 हो।
हजुर, हजुर।
43 आएछ न। त्योको स्टुडेन्ट त धेरै आएछ न।
हजुर।
त्यो हाम्रो सबैले यहाँ हुँदा साक्या, निङ्मा, गेलुक धेरै आएछ। हाम्रो त्यो स्याप्कार छुक्रुङ राङड्रुल त निङ्मा हो।
हजुर।
त्यो आएछ, त्यो गुम्बा बनाएछ। त्यो बेला त्यो धेरै छाम बसिन, त्यो गुम्बा बसिन मान्छे धेरै छैन। त्यसले हाम्रो मूर्ति सबै जम्मा गरेर ऊ तल गुम्बा बनाएर।
हजुर।
अनि त्यो गाउँको मान्छे छ, त्यसले गुम्बा बनाएर उनीहरूले जिम्मा दिएर तल राखेछ। अलि मूर्ति, पुरानो मूर्ति सबै तल छ।
लसो ल।
यहाँ छैन।
हजुर, लसो ल।
त्यो बेला त्यो फुक्पा, गुम्बा सबैलाई मान्छे छैन।
हजुर।
त्यसले स्याप्कार छुक्रुङ तल बनाएछ।
हजुर।
त्यसैले हाम्रो यहाँ ध्यान गर्ने मान्छे त टन्न ठुलो धेरै आएछ। त्यो हिस्ट्री नाम सबैभन्दा ठुलो मैले अघि बोलेको छ, स्याप्का छुरु रानो चाङ्गे हिरुका दोङला चिवा नामका ग्याल्छेन बोलेछ न नाम जावाङ कोटाक्पा, त्यसो ड्रुक्पा काग्यु हो। धेरै आएछ त्यो नाम ठुलो। त्यो त अहिलेसम्म यहाँ ध्यान गर्ने आएछ।
हजुर। भनेपछि बिचमा हामी के कुरा जोडौँ भने हाम्रो यो ठाउँमा दुईटा गुम्बा छ। यो हाम्रो रिचेन शेर्पा दोर्जे गुम्बा है। भनेपछि यो हाम्रो रिचेन शेर्पा दोर्जे गुम्बा सबैभन्दा पुरानो। यसको हिस्ट्री हामीले हेर्दाखेरि 800 प्लस, 800 वर्ष प्लस भयो।
हजुर।
810।
होइन, यहाँ रिक्जिङ गुम्बा बनेको 810 वर्ष भयो।
810 वर्ष भयो, गुम्बा बनेको।
मिलारेपा त्यहाँ ध्यान गर्ने खुट्टा छाप भनेपछि त 935 वर्ष भयो न।
हजुर। गुरु जेचुन मिला आएर ध्यान गर्नुभएको त 935 वर्ष भयो। यो गुफा थियो जुन हामी यता सेटमा हेर्न सक्छौँ, यो गुफा हो टोटल्ली। हामी तपाईँहरूलाई पछि देखाउँछौँ, उहाँले केही फुटप्रिन्टहरू पनि छोडेर जानुभएको छ। त यो गुफामा बस्नुभयो उहाँ। जेचुन मिला आएर गुफामा बसेकै ठाउँमा ठुलो गुरुहरू पाल्नु भएर गुम्बा बनाएको पनि 810 वर्ष भइसक्यो। यो भनेको करिब करिब हामीले 900 वर्ष भन्न मिल्छ, होइन? यति पुरानो गुम्बा हामीले नेपालको हिमालयन हिस्ट्रीलाई है, हिमालयन हिस्ट्रीलाई मात्रै हेर्दाखेरिमा चाहिँ सायदै एउटा होला, होइन खेन्पोला? हजुर। अनि यही गुम्बा, जुन गुम्बामा आएर गुरुहरू आउनुभयो, उहाँहरूले मूर्तिहरू बनाउनुभयो, सबै कुराहरू हामीसँग थियो। पछि यहीँको त्यो मूर्तिहरू चाहिँ तल गुम्बामा बसेर अहिले पुरानो, अहिले तल छोरा गेफेलिङमा चाहिँ सबै मूर्तिहरू छ र गाउँलेहरूको सम्पूर्ण कुराहरू
चाहिँ। त्यो मिलारेपा मूर्ति माथि सिबुक बोलेको छ न?
हजुर, हजुर।
त्यहाँको मिलारेपा मूर्ति तल छ।
तल छ।
यहाँ रिक्छेन बोले न?
हजुर।
रिक्छेन गुम्बा, त्यो मूर्ति मिलारेपा पुरानो तल छ। सबै त्यो बेला त्यहाँ ध्यान गर्ने मान्छे छैन पछि त्यो गाउँको मान्छे चाहिँ तल गुम्बा तल राखेछ।
ल। त्यसो हो। हजुर, यसको मतलब बिचमा एक दुईजना रेपाको स्टुडेन्टहरू चाहिँ हुनुभयो, होइन? हजुर। तर यस्ता टोटल्ली हेर्ने दुजिन नहुनुभएको कारणले गर्दाखेरिमा चाहिँ यहाँको मूर्तिहरू तल लगेर राखियो।
अलिकति दुन्जिन आए त आएछ, धेरै बस्नु सक्दैन।
सक्दैन।
अनि त्यसो क्या, त्यो प्रब्लम क्या हो, त्यो धेरै बेलाको हाम्रो थाहा हुँदैन। त्यसैले त्यो बेला मान्छे धेरै छैन हाम्रो ध्यान गर्ने मान्छे। गाउँको मान्छे त छ। त्यसले सबै यहाँ सबै बिग्रिया भयो, गुम्बा चाहिँ छैन। अलिक सबै बिग्रिया भयो, मूर्ति सबै चोरेछ। त्यसैले कारणले तल गुम्बा बन्यो, तल जम्मा गरेछ।
हजुर, हजुर, खेन्पोला हजुर, अब यति बेला चाहिँ यो गुम्बाको सम्पूर्ण म्यानेजमेन्ट हजुरले हेर्दै हुनुहुन्छ।
हजुर।
है, यो यति बेला हामी नयाँ गुम्बाभित्र छौँ।
यो किन हाम्रो भूकम्पले धेरै बिग्रे भयो न, पहिला धेरै सानो छ।
हजुर।
सानो छ, त्यहाँदेखि पानी आउँछ, गुम्बा भूकम्पले सबै बिग्रे भयो न।
हजुर।
त्यसैले हाम्रो किन हाम्रो त्यो यसमा छ, अलिकति छ, ठुलो लामा छ, त्यो हुने भयो। हाम्रो त्यो सागा दावामा पूजा धेरै गर्नुपर्छ, ठुलो लामा धेरै आउँछ।
हजुर।
त्यसले अट्दैन, त्यसले त्यो धुलो आउँछ, पानी परे पानी चुन्छ, त्यो कारणले त गुम्बा बन्नुपर्छ। गुम्बा अलि बिग्रे भयो। अनि गुम्बा अलिक बनेपछि मैले त्यो जिम्मा लिएर गुम्बा अहिलेसम्म 3 वर्ष भयो न, गुम्बा त्यति बनेछ।
हजुर, यति हजुरको म्यानेजमेन्टमा यति राम्रो गुम्बा बनेको छ यस्तो ठाउँमा। अब हामीले बाटोको कुरा गर्दाखेरिमा यति अप्ठ्यारो बाटोबाट 2 दिन हिँडेर पार गरेको ठाउँमा पनि यो गुफाभित्रको जुन यो गुम्बा छ, यो गुम्बा हेर्दाखेरि भिन्दै आनन्द लाग्छ। यसको लागि हजुरलाई धेरै धेरै हामी धन्यवाद व्यक्त गर्छौँ खेन्पोला, हाम्रो तर्फबाट। र यो सँगसँगै अब हामीले के जानकारी दिनुपर्छ हाम्रो दर्शकहरूलाई भने, जेचुन मिला यहाँ पाल्नु भएर, होइन, खास गरी हामी यो भनौँ न, कतिपल्ट उहाँ पाल्नुभयो, अनि उहाँले कतिवटा गुफाहरूमा चाहिँ ध्यान गर्नुभयो, अनि यो यही ठाउँमा हाम्रो गुम्बा भएको गुफामा चाहिँ कति बस्नुभयो, अनि यो गुफाहरू चाहिँ यो गुफामा चाहिँ जेचुन मिलाले ध्यान गर्नुभएको थियो भनेर चाहिँ कसरी पत्ता लाग्यो?
हजुर। त्यो त सबै हिस्ट्रीमा छ।
पेचामा?
हो, पेचामा।
हजुर।
जेचुन मिलारेपा कि हिस्ट्रीको नामथर सबै त राम्रो त्यो चाङ्गे हिरुका।
हजुर, चाङ्गे हिरुका।
चाङ्गे हिरुका कि त्यो जेचुन मिलारेपा कि त्यो बुक छ न।
हजुर, हजुर।
हिजो मैले दिएको सेतो बुक छ न।
लासो ला।
त्यो चाङ्गे हिरुका धेरै जेचुन मिला जस्तो हो।
हजुर।
त्यो कारणले।
हजुर।
त्योको यहाँ हिस्ट्रीले लेख्नेको यहाँ लाप्चीमा लेखेको।
हजुर, उहाँले?
हो, उहाँले यहाँ लाप्चीमा लेखेको।
लासो ला।
एकदम अलि त्योको ट्रान्सलेट गरेर अलि 35 त्यो देशीको त्यो किताब ट्रान्सलेट गरिसकेछ।
35वटा भाषामा?
हो, भाषामा।
35वटा देशको भाषामा।
त्यो मिलारेपाको हिस्ट्री सबै भइसकेको छ।
ट्रान्सलेसन हजुर।
उर्दूमा छ, हिन्दीमा छ, इङ्ग्लिस धेरै छ त्यहाँ।
हजुर।
त्यसो बनाइसकेको छ। त्यो एकदम जेचुन मिला जस्तो त हाम्रो त्यसो योग्यता आजकल पाउँदैन।
पाउँदैन।
त्यहाँ हाम्रो त्यो नेपाल, हाम्रो नेपालमा त्यसो जेचुन मिलारेपा टिबेटबाट आयो, यहाँ ध्यान गरेर त्यसो ठाउँ त्यति बन्ने, नाम त्यति ठुलो बन्ने, तीर्थ त्यस्तो नगएपछि हाम्रो नेपाली सबैले त्यो लाप्ची त हेर्नुपर्छ न।
हजुर।
हाम्रो लाप्चीको मात्र होइन, हाम्रो दोलखाको मात्र होइन, हाम्रो सबै नेपाल, हाम्रो त्यो देशको सबैले होइन।
हजुर।
त्यो त हाम्रो इम्पोर्टेन्ट गरेर सबैले हेर्नु पर्छ, मैले मेन।
हजुर, एकदमै राम्रो खेन्पोलाले भन्दै हुनुहुन्छ, जेचुन मिला चाहिँ हाम्रो दोलखाको मात्रै होइन, हाम्रो लाप्चीको मात्रै होइन, हामी नेपाल, पहिलो कुरा चाहिँ हामी सबै नेपालीको, त्यसपछि सबै विश्वको हो। उहाँले पाउनुभएको ज्ञानबाट विश्वले आज धेरै ज्ञान फेरि प्राप्त गरेर अथवा धेरै संसारभरिका मनुष्यले मात्रै नभएर प्राणीहरूलाई पनि मोक्षमा लैजाने कार्य भइरहेको छ। जेचुन मिलाले जुन सिद्धत्व यो ठाउँबाट प्राप्त गर्नुभएको थियो त्यस पछाडिका दिनहरूमा। र यति बेला खेन्पोला हामी के कुरा जोडौँ भने नि, यो त हजुरले भन्नुभयो नामथारबाट आएको हो। यो हामी त्यत्तिकै भनेर हामी यहाँ खोजेको छैन भनेर।
नामथारबाट छ।
अनि त्यो नामथारमा टेन्टेटिभली अहिले हामी मान्छेहरू जो घुम्न आउनुहुन्छ, यहाँ चाहिँ तिन चारवटा गुफाहरू घुमेर जानुहुँदो रहेछ, होइन हजुर? त्यसमा अलिकति यो गुफा, यो हाम्रो गुम्बासँगै हजुरले अलि मोटामोटी अलि ठुलो ठुलो गुफाहरू जो अहिले मान्छेहरूले घुम्दै हुनुहुन्छ, त्यो गुफामा उहाँले के के गर्नुभयो, त्यो कुरा पनि हामीले बताइदियौँ भने मान्छेलाई फेरि पुनः आउँदाखेरिमा यो गुफामा यस्तो भएको रहेछ, होइन? कति मान्छेलाई थाहा छैन, हामीलाई पनि थाहा भएन, होइन? त्यो कुरा पनि
मेन हाम्रो यहाँ लाप्चीमा गुफा त टन्न छ।
हजुर।
अलि मेन चारवटा छ।
हजुर।
तल दुदुल फुकमो चाहिँ, दुदुल फुकको क्या है, हाम्रो मिलारेपाको ध्यान गर्नेलाई होइन, त्यो चिसो बेला, त्यो विन्टरमा त्यो धेरै हिउँ पर्ने बेला मिलारेपा त खाना नखाने 6 महिना त्यति गरेछ। त्यो बेला कति हिउँ परेछ, अब 18 दिन हिउँ पर्दै पर्दै हिउँ धेरै परेछ न, उता फल न्यानामबाट मान्छे आउन सक्ने सकेको छैन, कोही छैन यहाँ। यहाँ त मिलारेपा मात्र हो।
लाप्चीमा गाउँ छैन।
लाप्ची गाउँ चाहिँ छैन त्यो बेला। त्यो बेला लाप्चीको नाम के होइन, त्यो लाप्चीको नाम के होइन, ढिलुङ क्योङमो।
छैन।
ढिलुङ क्योङमो, ढिलुङ क्योङमो माने लाप्चीको छैन नाम। अनि लाप्चीको नाम मिलारेपा त्यो उता न्यानामबाट यता गो ला बोले पनि माथि एन क्या अब डाँडा होइन, त्यो उता पछाडिको त्यो लाछी बोले न, त्यो लाप्चीको नाम लागेछ। त्यो पछि गयो। ए बेला त त्यो ढिलुङ क्योङमो, ढिलुङ क्योङमो बोले मान्छे नबस्ने ठाउँ,
मान्छे नभएको ठाउँ।
धेरै डेन्जर छ न त्यहाँ। त्यसैले त्यो ढिलुङ क्योङमो बोलेछ। त्यो बेला मान्छे कोही छैन।
कोही छैन।
मिलारेपा आयो, मिलारेपा ध्यान गरे, मिलारेपाले त्यो गरेपछि अनि मान्छे बस्न त्यसो भयो यहाँ। त्यसो हो। त्यसले तल दुदुल फुकमो चाहिँ मेन एउटा हो।
एउटा।
त्यो मिलारेपा 6 महिना तल बस्नुहुन्छ।
हजुर।
हाम्रो त्यो कपडा, यो त सेतो कपडा मात्र पेर्ने होइन, अर्को लुगा त्यो बाक्लो नपाउने।
नबनाउने।
त्यो हो तुमो बोले होइन, हाम्रो तुमो कि न्याम बोलेछ न। त्यसले दर्शन गरेर तल 6 महिना बस्नु, त्यो दुदुल फुकमो चाहिँ हो।
हजुर।
यो यहाँ रेक्चेङको त किन भने उता फालकबाट ढाङमार पोतो बोलेको छ न, उता नामको। त्यहाँबाट उब्रेर आयो, यहाँ राखेको छ न।
हजुर।
यहाँ यो खुट्टा छाप राखेको छ न।
हजुर।
त्यसले रेक्चेन।
रेक्चेन।
रेक्चेन फुक। रेक्चेन फुक माने रेक्चेन केभ हो न।
हजुर, हजुर।
एउटा हो त्यो हो। ए माथि एउटा भेवा फुक, भेवा फुक माने त्यहाँको हाम्रो नाग छ न।
हजुर, हजुर।
त्यो नागको ठाउँ एउटा ठुलो छ त्यहाँ। भेवा। हो, त्यो मिलारेपाले धेरै चक्रसम्भव त्यो ध्यान गरेपछि चक्रसम्भव सबै देखेको छ न। त्यो एउटा ठुलो हो। माथि सिपुक भने न, सिपुक।
हजुर, हजुर।
त्यो ध्यान गरेर त्यहाँबाट यहाँ उता फालकबाट त्यो एउटा खुट्टा छाप राखेको छ, उता ढाङमार खिउनु भने न, छुवार। त्यो उडेपछि हो, मेन चारवटा गुफा छ।
हजुर।
त्यो ठुलो केभ।
लासो, अब हजुरले यहाँ भनिरहँदाखेरिमा कस्तो उत्सुक लाग्यो भने, हुन त कति धेरैजनाले हजुरहरूले मिलारेपा लाप्चीमा पाल्नुभएको कथाहरू, दोहाहरू अथवा गुरुमाहरू पढ्नुभएको, सुन्नुभएको पक्कै पनि होला आदरणीय दर्शकवृन्द। फेरि पनि हामी यहाँ जो हाम्रो ड्रिकुङ काग्यु अन्तर्गत हुनुहुन्छ, यो गुम्बा, रिक्सिन गुम्बा चाहिँ ड्रिकुङ काग्यु अन्तर्गत छ। यति बेला उहाँहरूको अन्डरमा उहाँले रेखदेख गर्नुभएर यो ठाउँको नै ठुलो महत्त्व बनाउनु भएको छ।
त्यसमाथि त्यसलाई पनि पुनः संरचना अथवा रिकन्स्ट्रक्सन गरेर चाहिँ अगाडि यहाँसम्म ल्याउने हाम्रो खेन्पोला हुनुहुन्छ। उहाँलाई फेरि पनि हामी हृदयगत आभार व्यक्त गर्दछौँ। यसले के बुझिन्छ भने दोदुलफुक तपाईँहरू जो पनि पाल्नुहुन्छ लाप्चीमा आउँदा आउँदै सबैभन्दा तलको ठाउँमा तपाईँले दोदुलफुक भनेर देख्नुहुन्छ, जहाँ उहाँ आएर 6 महिनाभन्दा बढी ध्यान गर्नुभयो र त्यहाँ चाहिँ भनिन्छ भूत प्रेतहरूले पनि दुःख दिएको थियो। त्यसै कारणले पनि दोदुलफुक रहन गयो र यो मान्छे बस्न लायकको नभएको ठाउँ जेचुन मिला यहाँ पाल्नुभयो। जेचुन मिला यहाँ बसिसकेपछि के गर्नुभयो त भन्दा यो पछि धर्मको ठाउँ बन्यो।
हो, त्यो हो, त्यो।
त्यस पछाडि यो ठाउँमा आउनुभयो। यो ठाउँमा उहाँ, यसो गरौँ न, हामीले फेरि यहाँबाट चाहिँ यता ढाकफुक जानुभयो, फेरि टिबेट जानुभयो, फेरि यहाँ आउनुभयो भन्नेको हामीले कुरा त गऱ्यौँ, तर अलटुगेदर उहाँ लाप्चीमा कतिपटक आउनुभयो र जानुभयो, यसको के छ पेचामा खेन्पोला? जेचुन मिला यो ठाउँमा अलटुगेदर छ पटक।
छ पटक।
हजुर। त्यसै कारणले गर्दाखेरिमा विभिन्न ठाउँबाट यहाँबाट उडेर टिबेटतिर जानुभयो।
उताबाट यहाँ।
उताबाट यहाँ पाल्नुभयो।
पायो।
हजुर।
यहाँ माथि सेपुबाट उता।
उता पाल्नुभयो फेरि। हजुर। यो फुटप्रिन्ट चाहिँ किन पनि छोडिएको छ भने आदरणीय दर्शकवृन्द, यो 900 वर्ष अथवा करिब 1000 वर्षको हाराहारीमा गइसकेको चाहिँ हिस्ट्री हो, इतिहास हो। त्यो 1000 वर्ष बराबरको इतिहासलाई मान्छेले नपत्याउन सक्ने सम्भावना देखेकोले गर्दाखेरिमा सिद्धहरूले, बुद्धहरूले जहिले पनि केही न केही पछि आउने धर्म अथवा धर्ममा आस्था राखुन् भन्ने उद्देश्यले पनि यस्तो किसिमको फुटप्रिन्टहरू उहाँले छोडेर जानुहुन्थ्यो। र त्यही फुटप्रिन्ट चाहिँ यति बेला हामी लाप्चीमा विभिन्न ठाउँमा भेट्ने गर्छौँ, जेचुन मिलाको विभिन्न फुटप्रिन्टहरू भेट्ने गर्छौँ। यति बेला पनि अझै पछिको लागि पनि उहाँले थुप्रै लुकाएर राख्नुभएको छ होला भनेर पनि हामी विश्वास गर्छौँ। अहिले त हामी भन्न सक्दैनौँ, किनभने हरेक कुरा यो टाइम अनुसारको टिचिङहरू हुने हुन्छ हाम्रो वज्रयानमा, होइन खेन्पोला? समयको टिचिङहरू, टाइम अनुसारको टिचिङ हुने हुँदाखेरिमा यति बेला चाहिँ उहाँले अहिलेसम्मको हाम्रो जेनेरेसनको लागि हुने गरेर केही फुटप्रिन्टहरू, केही ह्यान्डप्रिन्टहरू, त्यस्ता कुराहरू छोडेर जानुभएको छ। यो छ पटक भयो। र यो ठाउँमा हामीले बसेर यसरी कुराकानी गर्नुको महत्त्व चाहिँ हामीले के होस् भन्न चाहेको भने नि खेन्पोला, होइन?
हजुर।
अब हजुर यहाँ बस्नुभएको पनि कति वर्ष, 15 वर्ष?
10 वर्ष भयो।
10 वर्ष भयो। र हजुरको 10 वर्षको पिरियडमा जति पनि अब अहिले छाम्पाहरू हुनुहुन्छ यहाँ नि, कस्तो कस्तो ठाउँबाट, कुन कुन ठाउँबाट, कुन कुन देशबाट अथवा एजको हिसाबले पनि कस्तो कस्तो मान्छे आउनुहुन्छ छामको लागि?
छामको लागि हाम्रो सबै त बढी त हाम्रो नेपाली हो।
हजुर।
अनि अर्को धेरै देशी आउँछ, युएसएको आउँछ, त्यो चाइनिजहरू अलिकति आउँछ, इन्डियामै आउँछ, धेरै नामको आउँछ। उनीहरू त्यो विदेशको त धेरै बस्न सक्दैन, उनीहरू भिसाले प्रब्लम हुन्छ न।
हजुर।
6 महिना भिसा हुन्छ, उता जानुपर्छ।
हजुर।
भिसा उनीहरू धेरै त्यो हाम्रो जो चाहिँ 5 वर्ष जो चाहिँ यहाँ कन्टिन्यू त हुँदैन। उनीहरू त्यहाँ उता 1 महिना हो, भिसाले प्रब्लमले।
हजुर।
अन्त धेरै आउँछ ठाउँमा। अहिलेसम्म धेरै ठाउँमा आउँछ।
हजुर। अनि हामी यसो गरौँ न, हाम्रो एसियन कन्ट्री, विशेष गरी नेपाल, टिबेट, इन्डिया, भुटानका कुराहरू छोडेर विदेशी जति पनि आउनुहुन्छ, उहाँ अब जति बस्नुहुन्छ, उहाँहरू छाममा बसिसकेपछि उहाँहरूको बिहेभियरमा चेन्ज आएको देखिन्छ?
र धेरै चेन्ज हुन्छ न। उनीहरू धेरै यहाँ मिलारेपा यहाँ ठाउँमा आयो भने मिलारेपा हिस्ट्री उनीहरू सिकाउनुपर्छ। हाम्रो त्यहाँ गुरु छ, त्यहीबाट हाम्रो छेउको क्या क्या ध्यान गर्नुपर्छ, अनि क्या क्या अनि गर्नुपर्छ, त्यो सबै हाम्रो सिकाउनुपर्छ। हाम्रो त्यो टिचिङ गर्छ, गुरु छ, हाम्रो छ, त्यो सबैले टिचिङ गरेर उनीहरूले सिकाइदिएपछि उनीहरू 1 महिना, 2 महिना, 1 वर्ष त्यसो गरेपछि उनीहरू धेरै खुसी भयो। अहिलेसम्म धेरै भयो, राम्रो भयो। त्यसैले अलि धेरै आएछ न। आज हाम्रो उद्घाटन बेला मान्छे धेरै आउने त्यो हो।
हजुर, हजुर। भनेपछि हाम्रो यो जुन रिन्चेन सेपा दोर्जे गुम्बाको बाहिर रिट्रिट सेन्टर छ कि छैन?
बाहिर छैन।
बाहिर यही मात्रै हो।
यही मात्रै हो।
हजुर। हामी जहाँ रियल भूमि हो, पुण्य भूमि हो, त्यही ठाउँबाट नै हामी संसारका मान्छेलाई ध्यान गराउँछौँ भन्ने हाम्रो उद्देश्य हो।
हजुर, हजुर।
खेन्पोला?
हजुर।
किनभने अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै हाम्रो अब गुरु, त्यो राम्रो हो, मैले यसको नेगेटिभ कुरा गर्न खोजेको होइन। धेरै विदेशमा धेरै सेन्टरहरू छन्, त्यो हुनु जरुरी छ।
हुन्छ, हजुर।
तर हाम्रो रिन्चेन सेपा दोर्जे गुम्बा लाप्चीमा जुन अवस्थित छ, 910, 810 वर्ष पुरानो।
हजुर।
800 भन्दा माथिको चाहिँ करिब करिब 900 वर्षको हामी हिस्ट्रीमा जाउँ भन्दा यो गुम्बाले अहिलेसम्म संसारभरिबाट छाम्पाहरू अथवा छाममा बस्न अथवा ध्यानमा बस्न चाहनेहरूको लागि यही ठाउँ मात्रै उपलब्ध गराइरहेको छ, जहाँ जुन पुण्यभूमि हो।
हजुर। हजुर। हाम्रो सबैले होइन, मैले अस्ति भनेको छैन, हाम्रो नेपाल में तीर्थ त धेरै छ, मुस्ताङ में छ, मनाङ में छ, उता यति हाम्रो याङलेश्वर में छ, धेरै छ न। यहाँ गुफा बस्ने ठाउँ मिलारेपाको धेरै गुफा बस्ने गुफा भरिवटा यहाँ लाप्ची मात्र हो, अर्को धेरै छैन। हाम्रो अहिलेसम्म ध्यान गर्ने मान्छे त्यसो 40 जना, त्यो हाम्रो ठुलो लामा त त्यो 30 वर्ष भरि भयो। हाम्रो लामाहरू 25 वर्ष, 15 वर्ष, 10 वर्ष त्यसो गर्ने मान्छे कहाँ छ? छैन, अर्को ठाउँमा छैन। त्यही कारणले हाम्रो त्यही राम्रो यहाँ लाप्चीमा हाम्रो छाम गर्ने, ध्यान गर्ने ठाउँ त यहाँ जस्तो अलि छैन। त्यो सबैले यहाँ तीर्थ घुम्ने आउनु, त्यहाँ ध्यान गरेपछि राम्रो होइन?
हजुर, हजुर।
मेरो त्यो सम्झ छ।
हजुर, एक्ज्याक्टली खेन्पोला, हजुरले हिजो पनि बताउनु भएको थियो, आज पनि भन्नुभएको छ, हाम्रो यहाँको दुन्जिन रिम्पोचे 30 वर्षसम्मको एक्सपिरियन्स भएको रिम्पोचे जो यहाँको छाम्पाहरूको लागि इन्स्ट्रक्टर हुनुहुन्छ।
हजुर।
उहाँले सम्पूर्ण इन्स्ट्रक्सन दिनुहुन्छ, के गर्ने कसो गर्ने, सम्पूर्ण जिम्मा छाम बस्नेहरूको लागि, रिट्रिट बस्नेहरूको लागि चाहिँ उहाँले दिनुपर्ने इम्पावरमेन्ट भनेको मतलब वाङ लुङ सबै उहाँले र उहाँहरूको एक्सपिरियन्स पनि उहाँले नै सुन्नुहुन्छ, त्यसअनुसार उहाँले गाइड गर्नुहुन्छ।
हो, त्यो हो।
हजुर, म्यानेजरियल पार्ट हजुरले हेर्दै हुनुहुन्छ, होइन खेन्पोला? भनेपछि एक पटकमा 40 जना छाम्पाहरू हामीसँग छन्।
छ, छ।
त्यसमा पनि 10 वर्ष, 15 वर्ष बसेका छाम्पाहरू पनि यहाँ हुनुहुन्छ।
हुन्छ।
हुनुहुन्छ।
हुन्छ।
वास्तवमै यतिको लामोसम्म छाम बसेको छाम्पाहरू हामी कुनै पनि ठाउँमा हामी यति बेला यो अहिलेको जेनेरेसनमा हामी भेट्दैनौँ होला। यो टाइममा बस्नु होला, लोसुम दासुम, लोसुम छेसुम विभिन्न, होइन, त्यो होला। तर यो ठाउँमा आउँदाखेरि र यो ठाउँमा ध्यानमा बस्नुभएका जुन हाम्रो छाम्पाहरूलाई हेरिसकेपछि भिन्दै किसिमको एउटा मोटिभेसन हुने रहेछ। र अब हजुरले यो कुरा बताइदिनु खेन्पोला, हामीसँग यहाँ छाममा बस्ने हाम्रो छाम्पाहरूको एज कस्तो छ? कति वर्षको उमेरको मान्छेहरू प्रायः छाममा बस्नु रुचाउनुहुन्छ? हाम्रो एसियन कन्ट्री भनेको खास गरी हामी नेपाल, भारत, सिक्किम, भुटान भनौँ न, होइन, र विदेशीहरूको एज कस्तो खालको मान्छेको चोइस पर्छ यो ठाउँमा आएर छाम बस्नलाई?
हाम्रो त्यता हाम्रो त सानो मान्छे धेरै उमेर बढी त हुँदैन।
हजुर।
हाम्रो त्यहाँ 20 वर्ष अगाडि अनि 60 वर्ष तल त्यसो। हाम्रो प्रमुख लामा त अलि 70 वर्ष भयो, अगाडि भयो।
हजुर।
त्यसो हुन्छ।
हजुर।
यङ छ।
हजुर, यसको मतलब हामीले हजुरले यो बताइदिनु खेन्पोला, जो लामा पढेर आउनुहुन्छ उहाँहरूलाई त छ्योइ अथवा धर्मको कुराहरू सबै मोस्टली पढ्न ओर्न सबै थाहा हुन्छ। लामा नपढिकन जस्तै म जस्तो मान्छे यहाँनिर आएर छाम बस्छु है भन्यो भने
त्यो सिकाउनुपर्छ। हाम्रो टिचर दिन्छ न, हाम्रो गुरु छ, हाम्रोले तपाईँ छाम बस्ने बेला त्यो छेपा यसो गर्नुपर्छ, अनि बिहान यसो ये टाइम टाइम त्यसो उठ्नुपर्छ, अनि त्यो खाना टाइम यो हो, पूजा गर्ने टाइम यसो हो, पूजा गर्ने बेला त्यसो गर्नुपर्छ, सबैले सिकाउनुपर्छ। एक हप्ता जस्तो सिकाएर चाहिँ बिस्तारै बिस्तारै त्यो जानुपर्छ।
हजुर। भनेपछि म जस्तो मान्छे आएर छाममा बसेकाहरू पनि पछि बिस्तारै जानेर खुसी भएका छन्।
खुसी भएछ।
हजुर। यो चाहिँ हाम्रो इस्टर्न कन्ट्री जस्तै फेरि पनि म जोड्न चाहन्छु, किनभने धर्मको हिसाबले, हाम्रो बुद्ध धर्मको हिसाबले यो हाम्रो फाउन्डिङ कन्ट्री हो नि त, होइन? हाम्रो हिमालयन टेरिटोरी फाउन्डिङ कन्ट्रीको रूपमा म ठाउँको रूपमा म लिन चाहन्छु। र यो ठाउँका खास गरी केटाहरू त हामीले धेरै देख्यौँ छाम्पाहरू, केटा मान्छेहरू, होइन? तर केटी मान्छेहरू जो लामा आनी होइन, होइन, उहाँहरू चाहिँ कतिको आउनुभएको छ? हामीले विदेशी चाहिँ केटीहरू पनि देख्यौँ अलिकति, होइन?
हाम्रो केटीहरू छ, अलि त धेरै छैन, दुईवटा मात्र छ।
हजुर।
पहिला त धेरै छ, अलि उनीहरू पहिला 10 वर्ष भयो, अहिले 4 वर्ष, 5 वर्ष भयो, उनीहरू गएछ, हाम्रो घरमा गएछ, इन्डियामा गएछ, नेपालमा छ।
हजुर।
अलि दुईवटा मात्र छ।
हजुर।
हाम्रो इन्डिया, त्यो विदेशको दुईवटा मात्र छ, धेरै छैन केटी त।
हजुर।
बढी त केटा हो।
हजुर, हजुर। भनेपछि हाम्रो नेपाल, टिबेट र इन्डिया जस्तो, भुटान जस्तो ठाउँहरूमा हामी केटीहरू, नर्मल केटीहरू छाममा आउने कम नै छ।
कम छ, धेरै आउँदैछ।
तर विदेशीहरू चाहिँ आउँदैछन्। भियतनामिज, चाइनिज अनि युरोपियन, अमेरिकन।
चाइनिज अमेरिकन।
हजुर, यो युरोपियन, अमेरिकन, भियतनामिज, चाइनिजको पनि हामीले कन्टेक्चुअल कुरा गर्दाखेरिमा धर्ममा अलि विशेष लागेर भिजेर गर्ने चाहिँ कतातिरको धेरै मान्छेहरू, मतलब केटीहरू?
के छ हजुर, त्यो ब्याकग्राउन्ड थाहा हुन्छ? उनीहरू ब्रेकडाउन भएर लाइफमा चाहिँ
उनीहरू अलि क्या हाम्रो उनीहरू त्यो प्रब्लम क्या हो हाम्रो त थाहा हुँदैन त्यति।
हजुर हजुर।
उनीहरू त्यो टेन्सन भयो न, उनीहरू कामको क्या टेन्सन भयो, अरूको क्या टेन्सन भयो, टेन्सन भयो यहाँ आउँछ, मेन खुसी पार्नुपर्छ न।
हजुर।
खुसी पार्नु हाम्रो धर्ममा क्या छ, भित्रको खुसीको मेन होइन।
हजुर।
अर्को पैसा होइन, अर्को घर होइन।
हजुर।
सबै त खुसी त मेन खुसी गर्नुपर्छ न।
हजुर।
त्यसले हाम्रो छेउमा होइन धर्म।
हजुर, हजुर।
त्यहीमै मेन खुसी गर्ने हाम्रो राम्रो छ न। त्यसैले हाम्रो पूजा दिएपछि त उनीहरू खुसी लागेको छ न।
हजुर।
उनीहरू त्यो रिल्याक्स, त्यो राम्रो भयो। त्यसले उनीहरू विदेशीहरू, केटीहरू, केटाहरू त्यो आउँछ त्यो
ल ल। अनि अहिलेसम्म त धेरै नै विदेशीहरूले यहाँ रिट्रिट पनि बसिसक्नुभयो होला, होइन? उहाँहरू अब विभिन्न टेन्सन अथवा लाइफबाटै ब्रेकडाउन भएर उहाँ छाममा आएर फेरि back to their country, own country होइन, गएर पनि हजुरहरूसँग कन्ट्याक्टमा त रहनुहुन्छ होला नि?
अस्ति त्यो भर्खर एउटा आने छ, पहिला तपाईँ जस्तो छ आने होइन।
हजुर।
त्यसलाई उता 3 वर्ष भयो, उहाँ ढेङ्गा हाम्रो सिकाएछ, अलि त आने भनिसकेछ।
हजुर।
त्यहाँ लामा यो विदेशी डक्टर छ न।
यो हाम्रो विदेशी डक्टर आने।
त्यो आने भनेछ।
हजुर।
त्यसलाई आने होइन, त्यो एक हप्ता अगाडि आने होइन।
एक हप्ता अगाडि पनि आने
आने होइन, त्यो भर्खर आने भनेछ न। यो 3 वर्ष जस्तो भयो यहाँ।
यहाँ बसेर।
लाप्ची आयो।
हजुर हजुर।
त्यो गर्ने हाम्रो सिकाइदियो, त्यसो हुन्छ न।
ल ल, हजुर। यो चाहिँ हामीले किन भनिरहेका छौँ भने हामी जस्तो ओके यङहरू अथवा यो भनौँ न अलिकति जो लामा आनी होइन, त्यस हिसाबमा पनि आउनेहरूको लागि पनि एउटा मोटिभेसन होस्। र अर्को कुरा हामीसँग अझै धेरै छ खेन्पोला, हामी अर्को एउटा एपिसोड हामी बनाउँछौँ होइन। यो एपिसोडमा हामी सबै कम्प्लिट गर्दैनौँ, हामी छोटो छोटो एपिसोड गर्छौँ। र अर्को कुरा के भनेर के सुनिरहेको छु भने म यहाँ बसेको पनि 10 दिन जति करिब भयो। यहाँ छाममा बस्नेहरूको लामो लामो कपाल देखिसकेपछि घुम्न आउनेहरूले सबै लामाहरूको कति लामो लामो कपाल भनेर यस किसिमले कुरा गर्दै गएको पनि मैले सुनेँ होइन। यो खास छाममा बस्नेहरूले कपाल किन पाल्नुहुन्छ? यो धेरै मान्छेको क्वेसन है।
चक्रसम्वर भनेपछि अनि त्यो हाम्रो महामुद्रा त्यसो गरे, अनि हाम्रो योगी होइन, योगी त्यो त्यतिर गरेपछि त्यो गर्न मिल्दैन।
हजुर। हजुर।
त्यो सकेपछि गर्न मिल्छ, अनि नगरेपछि हाम्रो खुसी हो। त्यो गर्नेलाई हाम्रो धर्म त्यो गुरुले होइन, तपाईँ गर्न हुन्छ, त्यो गुरुले त्यो दिनुपर्छ, नत्र त गर्न सक्दैन। काटेपछि गुरुले हो त म गर्छ भने गुरुले हो तपाईँ गर्न हुन्छ पछि अनि गर्न मिल्छ।
हजुर।
त्यसो हो। नगर्नेपछि हाम्रो त्यो खुसी हो।
हजुर। र यो कपालको सन्दर्भमा धेरै मान्छेलाई एउटा के कन्फ्युज पनि रहेछ भने यो कपाल पाल्नेहरू चाहिँ विवाह गरेका लामाहरू हुन् कि भनेर पनि कन्फ्युज हुँदो रहेछन् होइन। त्यस भएर पनि धेरै यो हाम्रो एपिसोडहरू, हाम्रो यो सिरियलहरू अथवा हाम्रो यो संवादलाई हेरिरहनुहुने महानुभावलाई हामी जानकारी गराउँछौँ। उहाँहरू छाममा बस्दाखेरिमा चक्रसम्वर जुन वज्रयोगिनी वज्रबाराही चक्रसम्वर जुन छ उहाँ हजुर ले पिपलमा उहाँ गनिनुहुन्छ र लामो कपाल हुने हुँदाखेरिमा हाम्रो छाम्पाहरू पनि आफैमा स्वयं चक्रसम्वरको रूप लिएर रिट्रिटमा बस्नुहुन्छ होइन जी खेन्पोला? हजुर हजुर। आज चाहिँ आजको एपिसोड चाहिँ हामी यति बेला यहीँनिर अन्त्य गर्न चाहन्छौँ र अर्को एपिसोड तपाईँहरूलाई हामी फेरि बाहिर यो गुम्बाभन्दा बाहिरबाट हामी गर्छौँ। अझै पनि हामीसँग यो गुम्बाको बारेमा, लाप्चीको बारेमा, गुरु जेचुन मिलाको बारेमा थुप्रै कुराहरू, हाम्रो डिगुङ काग्युका ठुला गुरुहरूको बारेमा र यहाँ बस्नुहुने छाम्पाहरूको बारेमा कुराकानी बाँकी छ। अर्को एपिसोडमा फेरि हामी तपाईँहरूसँग आउनेछौँ। यस आजको लागि चाहिँ म एकदमै आदरणीय खेन्पोला हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यति धेरै कार्यको व्यस्तता मैले देखिरहेको छु, यहाँ बुमचोक भइरहेको छ, हजुरलाई एकैछिन फुर्सद छैन र पनि टाइम दिनुभएछ, धेरै खुसी छु।
धेरै नेपाल आउँदैन किन म सानो बेला उता इन्डियामा गया। इन्डियामा हाम्रो नेपाली कुरा बोल्दैन, आउँदैन। त्यसैले त्यो हाम्रो नेपाली मान्छेले नेपाली कुरा नआउने जस्तो त्यो राम्रो नभएन, त्यो सरी।
होइन होइन, एकदम ठिक छ। हजुरले दिनुपर्ने जानकारी हो जुन एकदमै राम्रोसँग जानकारी हजुरले उपलब्ध गराउनु भएको छ, ताकि मान्छेलाई लाप्चीको बारेमा यो दुःख अथवा गुर्मा परिरहनु नपरोस् होइन, हजुरबाट स्पष्ट होस्। र अझै पनि हामी जेचुन मिलाले यहाँ आएर के के गर्नुभयो भन्ने कुराहरू अझै पनि हामीसँग बाँकी छन्। यो कुराहरू हामी यो लाप्चीकै अर्को जग्गा, अर्को ठाउँमा बसेर हामी गर्नेछौँ। एउटा हामीले माथि सेफुकबाट गऱ्यौँ, अर्को हामीले रिग्जेन फुकबाट गऱ्यौँ। त्यस पछाडि हामीसँग अरू पनि ठाउँहरू छन्। तपाईँहरूसँग हामी खेन्पोलासँग विभिन्न ठाउँमा जानेछौँ र यहाँको बारेमा जानकारी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको जुन प्रज्ञा संवाद हेरेर बसिदिनु भयो। सर्वमङ्गलम भवन्तु। Thank you. लसो ल, लसो ल, थुजेछे।